मैले त म ठाउँ छैन हौ काम गर्नेहरू।
अनि म त लुगा पनि धुनु पर्ने छ। गङ्गी चला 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 डढ्छ। किन्ची लाउँछु होइन, अनि कन्ठा पनि एकछिन बटराउने। चिलवन पनि लाउनु पर्ने। अनि दाँत पनि मोल्नु पर्ने छ। अनि भात खाइबस्छु। भयो भयो भयो।
यो माथि राखौँ।
हुन्छ हौ, होइन यो तरकारी छ।
ए उल्टो भयो।
उल्टो भयो।
पापाले त अनि खोयामा झोल चाख्नु अरे
हो भयो भयो।
चाख्नु। अब त निकालौँ यो दाउरा। दाउरा निकाल्नु
धेरै भएछ।
निकाल्नु कि ननिकाल्नु?
अनि नुन ल
पड्क्यो होला नि आगो।
सिक्नुपर्छ। अनि सेन्से गाउँमा गएपछि त अनि भात पनि पकाउनु पो पर्छ त गङ्गी। अब हेर्नु नै, म दुइटैमा गएँ भने त
ला।
के भयो?
कैना बनेको पकाउँछ।
गङ्गीले अब नुन हाल ल। यति मात्रै हालिदिएको। अरे डढ्यो होला, त्यहाँ निकाल हौ।
दाउरा।
डढ्यो डढ्यो पर्छ।
निकालौँ।
डढ्यो हौ के छ। अनि डढै छ होला है। डढ्यो भन्छु। खै लाग्छ लाग्छ।
एकछिन चलाउँ न।
डढ्यो हौ के छ।
डढायो क्या हो?
ऊ त्यो कालो डढ्यो भयो।
डढायो।
यहाँ कालो कालो हुँदैछ।
निकालौँ भनेको।
एकछिन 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 एकछिन, पाकेको छैन होला है। खै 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 खै,
पाकेको छैन होला। नहुने खानु पऱ्यो भने।
आमामामा, कसले अनि कसरी डढायो?
ऊ त दाउरा निकाल्यो भनेको
ला,
दाउरा धेरै भयो।
डढाइ पठाएछ फेरि।
डढेको खानु हुँदैन। खै खै,
गङ्गीलाई डढाइ पठाएछ।
यता बस्न यता।
आमाले त खान्छ।
आमाले खान्छ होइन त हौ, डढेको त्यस्तो खानु हुँदैन त।
गङ्गीलाई डढाइ पठाएछ हौ फेरि।
म एकछिन उता गएको, डढाइ पठाइहाल्यो। कहिलेकाहीँ डढ्छ, सिक्दाखेरि डढ्छ कि। अब यस्तो छ नि, अब हेर न, अब तेल पुगेन पो त यो त खाएको होइन
गङ्गीलाई डढाइ पठाएछ। खानु हुँदैन त।
आमाले त डढेको
ए ऊ डढेको चाहिँ खानु हुँदैन।
डढेको डढेको आमाले खान्छ।
अनि हाम्रो बाले उहाँ टोटोला
अनि चलाउनु पर्दैन, तिमीहरू गफ गर्दै बस्यो कि क्या हो?
गङ चला भनेको अचार पिसिदिन्छु म चाहिँ फेरि किनेमा पिसिखान्छु।
तेल हालिदिन्छु, तेलै पुगेन जस्तो छ।
तेल पुगेन।
डढाइहालेछ नि तिमीहरूले त।
गङ्कीले डढे पठाएछ औ पानी।
ल प्याजले त, प्याजले माथिदेखि प्याजले दुइटाले म आज तिमीहरूलाई प्याज दिएर हालेर पकाइदिन्छु।
प्याज।
यसरी गर्ने, धेरै डढ्नु हुँदैन, देखियो यसरी डढ्छ, चलाइरहनुपर्छ होइन, तर मिठै हुन्छ फर्किन।
गङ्गीलाई डढे पठाएछ त्यो गुदुङमा पऱ्यो।
टमाटर पनि छ,
टमाटर त ऊ त्यो पिस्यो, ऊ त्यो झोलामा।
ल पर्दैन, ल छोड्दै अब यो सुकै सुकै
ल फेरि बारी लाग्यो हौ,
ला तँलाई बाडुली लाग्यो, बाडुली लाग्छ नि त।
बारी पो चढ्यो।
अब तिमीहरूले नुन हाल्यो कि हालेन यसमा?
अघि हालेको, अघि गङ्गीले हाल्नु भएको
नुन हालिस् उसमा हौ, सोयाबिनमा
उमा। अन्त निटोडामा अघि हालेँ।
हालिस्? ए अनि यहाँ हेर त, यहाँनिर नि अलिकति खोर्सानी पिस, अदुवा पिस, लसुन हाल होइन, मिठो हुन्छ। कहिले त त्यो खोर्सानी र उतो कति चक्कुले धुनुपर्छ है।
कन्त राखेर त भात खानुपर्छ।
तिमीहरू नधुँदो रहेछ है, म निकै विचार गर्दैछु नि, धोएन भने त हुँदैन है।
अन्त धुने त पर्छ।
ल चला चला चलाउँदै बस।
प्यारी दिदीले त पकाउँछ,
के अरे
प्यारी दिदी बहिनी पकाउँछ,
कसले हौ?
प्यारी दिदी पहिला बहिनी।
तैँले त छेकेको छेकेकै गरिस् नि त हौ। चलाइबस चलाइबस।
अरे नुन धेरै हाल्नु
आज गङ्गीले मिठो भात पनि पकाउँछ अनि
म त लुकाइदिनु त।
आमालाई खुवाउँछ होइन।
अनि मोमो चाहिँ खुवाएँ भनेको अब
ल
खै भ्याएन त मोमो।
चौरासी व्यञ्जन खानुपर्ने।
खान्छ चौरासी व्यञ्जन, तेरो बाउ र आमाको पेदो निस्किसक्यो चौरासी व्यञ्जन होइन, यही भात पनि खानको लागि म चाहिँ चौरासी व्यञ्जन खाने भन्छस्। अब त
साउनमा मात्रै खानुपर्छ अहिले।
अस्ति पनि आलु चप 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 भनेर
के चाहिँ भनेको आलु चपचप भनेको।
गङ्गीले।
ल खै यताले त फेरि डढिसक्यो क्या।
बोल्दै बोल।
नुन हालिस्,
अघि मैले गङ्गीलाई हाल्नु लाएर
खोर्सानी पिसिस कि के पिसिस?
खुर्सानी पिस्दैछु।
अनि अदुवा लसुन, लसुन अलिकति हाल अनि मिठो हुन्छ।
लसुन फेरि साह्रो
अमीले त खोर्सानी कति धेरै हाल्छ सुनमा त।
अदुवा पनि
अमीले त खोर्सानी त सुनमा कति धेरै हालिहाल्यो, धेरै हालेको
डढ्यो नि त, धेरै डढाउनु हुँदैन है, बिस्तारै ल।
गर्मी पो भयो, गर्मी पो भयो।
गर्मी भयो, चलाए डढ्छ, अघि पनि डढ्यो, अघि म नभएको डढाइ पो हालिसस् त तिमीहरूले त।
डढ्यो डढ्यो नि।
ल चला, बिस्तारै बिस्तारै चलाउनु सिक्नुपर्छ।
उता अदुवा पनि ल्याउनु पर्ने, ताप्नुपर्छ अदुवा।
कहिले त छिटो लिन, ढिलो भइसक्यो उता। अहिले मैले कस्तो कस्तो गरेको छु त्यस्तै त्यस्तै गर्नु ल।
गर्नुपर्छ,
चलाइरहनुपर्छ, हेरिबस्ने होइन, हेरिबसिस् भने त
बढ्छ।
बढ्छ नि।
ऊ डढ्छ पो त,
अस्ति बिरालोले त पनिर खाइदिएको, म नाचिबस्दा त बिरालोले खाइहाल्यो पनिर त खाइहाल्यो त।
पनिर उनीहरूको कस्तो बस्दै बस्दै रिङ्गटा इमा गर्छ हौ,
रिङ्गाटा लाग्यो।
बस्दै बस्दै।
त्यो अदुवा त छिल्किनुपर्छ नि, कहाँ उ गरेको। ला यो धोएर यो हाल यति ल, अब धेर पनि नहाल मसला।
अन्त धोएर हाल्नुपर्छ।
अनि यो सनाक सुनुक बढार्नुपर्छ है। ल ल
गङ्गे कहिले बढाउँदाखेरि भातमा
त्यो लसुनले त, लसुन त्यो अदुवा
ताप्नुपर्छ। यो म
यत्रो धेर हुन्छ।
ल उताले चक्कुले त्यो ठ्याङ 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 हान्दै गर। ल ठ्याङ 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 हान्दै गर।
पिउनुपर्छ। गङ्गे त कहिले कहिले गङ्गेले त ऊ कसिङ्गार पनि
मैले त काँक्रा पनि खाइहाल्छु नि।
खुर्सानी कता कता खानु हुँदैन, अड्किन्छ पो त।
अनि तर बढ्छ नि, तर बढ्यो
ल ती हाल्न, ती यहाँ उसमा हो, त्यहाँभित्र हाल।
अन्त यहाँ
ल यो पनि हाल, लसुन अदुवा। ल लु छिटो कुट कुट, छिटो कुट। यता पाक्नु लागिसक्यो, उता पाकिसक्यो, डढिसक्यो।
डढ्यो।
डढिसक्यो। खै आहा
निकालेको दौरा निकालेको
लड्याक्स पड्याक्स मड्याक्स भयो त हौ,
दौरा
अनि म त
होइन?
निकालेको
हेर त, ओहो आज त कस्तो बास्ना कस्तो मिठो आउँदैछ
मिठो छ त।
अनि फेरि अचार पिन्नु पर्नेछ।
हो। अचार पनि खाने आज।
आज गङ्गीले म त किनामा खान्छु। कस्तो दामी भयो है।
दामी भएछ नि, हेर्न दालमा धनियाँ लगाएर होइन।
दामी।
धनियाँ
अनि यहाँनिर यो चाहिँ गङ्गीको नि, यो चाहिँ जमुनी खाँदैन नि होइन।
म खाँदिनँ,
जम्नेले खाँदैन, म
अनि यो चाहिँ आलु, आलु यो तेरो आलु, यो गङ्गीको सोयाबिन।
मेरो आलु।
मसला
आमाले पनि खान्छ पो।
खान्छ त, तर यहाँ डढेर पो त अलिकति लड्याक्स भयो त।
अन्त अलिकति
खोइले त, खोइ यो धेर गफ गरेर कुट्ने होइन त, यो त भइसकेछ त।
ए
लु हात हाल त, हात हाल अनि उता सोरेर यहाँ हाल, हात धु,
आँखामा पस्छ, आमा जस्तो,
होइन, चम्चीले निकाल्नुपर्छ नि,
आमा जस्तो आँखामा पस्छ।
चम्चीले निकाल्ने हो। ठिक, गुड।
चम्चीले
आमा जस्ती राम्री कोही पनि छैन गङ्गी कि
हातको
आमा आमा जस्तो राम्री हो,
होइन? आमा जस्तै राम्री।
आमा जस्तो राम्री, आमा जस्तो राम्री।
ल त्यति नै हाल अनि अचार पिन त्यसमै। अब अलिकति हाल, खै अलिकति हाल अनि यसमै अचार बना।
अब अलिकति हाल्नु, यसमा अचार बनाऊ।
यसमै दुई चिज बन्छ क्या, तिमीहरू तरिका जानुपर्छ। हेरे अब यहीँ छ अदुवा लसुन, अब यहाँ खोर्सानी हाल। यसमा त खोर्सानी नै हालिन रहेछस् नि, खै खोर्सानी अघिको?
खुर्सानी
आज त तिमीहरूले खोर्सानी बेगर खाँदैछौ है।
खोर्सानी लगाएर खानु कस्तो मिठो
यो त
खोइ
सुकेको खुर्सानी त छैन रहेछ,
सक्यो नि।
कहाँ होइन, त्यहाँ उता अचारमा लगा। अब भयो, अब अघि नै लगाउनु पर्ने।
अचारमा पो भनेको त।
अचारमा लगाउनुपर्छ,
ल अब एकछिन चलाउनु होइन।
अनि चलाउनु
अब त्यो अचारमा गर्नु ल।
अचारमा लगाउनुपर्छ।
ल अब त्यसमा नि यो धनियाँ हाल्नु
अरे अनि धनियाँ हाल्नु पर्यो।
होइन,
धनियाँ हाल्नु।
अनि त्यसपछि फेरि
धनियाँ हाल्नु। अनि टमाटर खोर्सानी नुन खोइ हालिस्, नुन अलिकति हाल।
नुन अलिकति,
अलिकति मात्रै नुन हाल।
अनि धेरै हाल्नु हुँदैन, फेरि खकेर मरिन्छ। म पनि यहाँनिर किनामा अचार।
ल धनियाँ धोएर अब नि हेरै त, अब त्यसमा नि धनियाँ हालिस्, अदुवा लसुन हालिस्, खोर्सानी हालिस् नि, नुन हालिस्। अब के हाल्नु लागेको?
यो
त्यो नहाल, जिरा मेथी नहाल।
जिरा होइन हौ, यो उयो तिल हौ,
के हो? ए तिल हो, ल हाल, यो त मिठो हुन्छ। ल टमाटर छैन?
तिल टमाटर यहाँ यो हुँदैन।
त्यो हुँदैन, त्यस्तो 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 त्यस्तो।
त्यो काँचै छ सानो।
अन्त काँचो छ।
काँचो मात्रै छ।
अब भात पाकेपछि खाइहाल्ने कि एकछिनमा खाने?
खाइहाल्नु पर्छ नि अब, म त लुगा धुने हो।
लाइन जान्छ।
लाइन जान्छ। अनि भात खाँदा लाइन जाँदा के भयो त? दिउँसै छ त।
दिउँसो छ नि।
राति नि, राति लाइन जान्छ अनि भात खाँदै गरेको लाइन गइहाल्छ।
अनि म त
हो
अनि
लुगा पनि धुनु पर्ने छ।
राति जान्छ।
हो, खै पाको कि अब?
पाकी मऱ्यो होला,
पायो।
पाकी मऱ्यो होला, पाकी मऱ्यो होला है अब चाहिँ। ल अब चाहिँ पाकी मऱ्यो।
पाकी मऱ्यो होला नि,
ओहो, मिठो मिठो भयो जस्तो छ है हेर्दै।
पाकी मऱ्यो होला,
ला,
पाकी मऱ्यो होला।
के खाएको
ल अब यो भयो। अब यसलाई छोप्नुपर्छ, के गर्नुपर्छ?
चप्नु पर्यो।
ल आगो मार्नु, आगो त अघि नै त मऱ्यो त रक्क।
अघि नै
ल डढ्छ फेरि। ल निकालेको।
निकालेको नि,
अब नि अब यसको छोप्ने कहाँ छ, कहाँ छ खोइ?
बटुको एउटा।
आगो, अब आगो मार्नु, आगो मार्नुपर्छ। अब हावाहुरी आउँछ होइन, गडाङ गुडुङ गर्छ, अनि लास्टमा
बिगार बतास अन्त म त काबु भयो नि, उयो खुट्टा डढेर काबु भयो, उयो बिहार डराएर।
हो र। ल अचार निकाल्ने
तुम्बाली अस्ति
अब चाहिँ यो
के हो त्यो? खोइ तैँले त के जे पाइ त्यो
किन म अघि आमाले भन्नुभएको
बिहान उयो डराइ पठायो भन्दै थियो,
किनेमा नहाल, त्यहाँ मिठो हुँदैन पकाउनु।
होइन, मुनि काट्ने भयो त। अघि आमाले भनिराखेको त किन अचार बनाइ खाए भन्दै थियो।
यो किनेमा के गर्ने?
ऊ फेरि भात चढ्यो,
किनेमाको दाल मिठो हुन्छ, भोलि म पकाउन सिकाइदिन्छु। ल यता त्यो उतो चाहिँ बिर्कोले बिर्को, यो चाहिँ कुट, यो चाहिँ कुट्न,
खुट्टा बल्छ भन्दै थियो उयो आमाले।
यो चाहिँ
यो किनेमाको अचार मिठो हुँदैन।
हो
बनाउनु जानेन, मलाई आउँदैन। हुन त अमिलो पिरो हालेपछि यसमा कागती चाहिन्छ, टमाटर चाहिन्छ होइन, अनि अरू के के चाहिन्छ।
टमाटर चाहिन्छ,
बरु अहिले त्यो जुन छ नि सेतो तिल, अदुवा, लसुन, खोर्सानी छ नि।
खोर्सानी।
खोर्सानी।
ल
त्यसो
कहिले आउनुभएको?
म अहिले आउँछु हौ।
होइन तल दमकबाट।
अस्तिदेखि।
किन आउनु दोकानमा?
अँ।
ल आउ, जाँदै गर्नुमा आइहाल्ने, जाँदै गर्नुमा आएँ। ल आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ गङ्गा जमुनाका टिकटक।
अब एकछिनबाट लुगा धोएर
र आज गङ्गे र जमुनीलाई मैले
अनि ऊ पनि कन्ठा लाउनु पर्ने छ, अनि सिरुवानी लाउनु पर्ने छ, आज
धेरै दिन पछाडि अब जमुनीलाई चाहिँ यो खाना पकाउन, तरकारी दालसाल सबै पकाउन आउँछ, अनि लुगा पनि धुन्छ।
लुगा पनि धुनु पर्ने छ, अनि लुगा पनि धुन्छु एकछिनबाट।
अब गङ्गी चाहिँ पालम भन्न माहिर छ, नाच्नमा माहिर छ, अनि उसले भाँडा पनि मस्काउँछ गङ्गीले।
गङ्गी घर बढाउने
अनि त्यस पछाडि अहिले एकछिनमा यहाँ बढार कुढार पनि गर्छ।
भाँडाकुँडा गर्छ,
अनि गङ्गी पनि आजकल ज्ञानी भएको छ। आज त उसले आज दुईवटा तरकारी पकायो, आलुको तरकारी पकायो, अनि त्यस पछाडि सोयाबिनको तरकारी पकायो।
म लुगा धुन्छु,
अनि पकाएपछि अब गङ्गीले भात पनि पस्काउन जान्दछ र सिकाउनु पर्छ। र गङ्गी र अब भोलि पर्सिदेखि त जमुनी बारी जाने, गङ्गी भात पकाउने, अनि टिकटक बनाउने।
सिकाउनु पर्छ। गङ्गी हिजो अस्ति अनि हिजो अस्ति कि कहिले तिउरे बोकेर चामल भर्नु लागेको रहेछ। अनि यसो गङ्गी भोक लाग्यो भात पका भनेको, मकैको पकाउने कि ऊ पुलाउको चामल पकाउने, अनि तिउरे बोकेको साँच्ची पो
हो ल ल अचार पिनिसक, अनि त्यस पछाडि भात
चामल भर्नु ल।
मकै पनि त मकैको पनि पकाउनु।
पकाउने है, ए भात पकाउने अरे भात पस्किने अनि खाने। ल आदरणीय दर्शकवृन्दहरू, गङ्गा जमुनाका टिकटक जति पनि हेर्दै हुन्छ आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नमस्कार, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले गङ्गे जमुनीलाई धेरै नै मन पराइदिनु भएको छ, यसै गरी मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला भन्दै फेरि पनि म अर्को भिडियो ल्याउने तर्खरमा हुने नै छु। तबसम्मको लागि म क्यामेराम्यान विष्णु लिम्बूलाई पनि बिदा दिनुहोस्। नमस्कार, सेवारो।